Hello guys, good morning. Welcome back to my another vlog. र अहिले चाहिँ म निस्किसकेको छु अफिसको लागि र यति छिटो छिटो गइरहेको छु कि के भनौँ, ढिला भइसकेको छु आज। त्यही भएर बोल्न पनि अजीब लागिरहेछ। र मर्निङको भ्यू यहाँको कुछ यस्तो रहेको छ कि शान्त रहेको छ अहिले। र रातभरि पानी परेको आज र अहिले फेरि पर्न स्टार्ट भइसकेको छ। I hope जाने बेलासम्म नपरोस्, पुग्ने बेलासम्म। आफ्टर लङ टाइम गाइस, यताको भ्यू हेर्नुहोस्, एकान्तकुनाको मार्केट। र आज चाहिँ धेरै पसलहरू बन्द रहेको छ because आज सन्डे रहेको छ। अनि सन्डे, स्याटरडे सन्डे चाहिँ कलेजहरू बन्द हुन्छ, धेरै जसो अफिसहरू पनि बन्द हुन्छ, त्यही भएर पसलहरू पनि बन्द हुन्छ प्रायः। र यहाँबाट जाने बेलामा चाहिँ घाम लागेको थियो, निस्किने बेलामा यस्तो चर्को घाम थियो। अहिले चाहिँ छाया भइसकेको छ। कोठा पुग्दा पुग्दै चाहिँ पानी पर्छ, त्यो पनि फिक्स हुँदैन के। यहाँ चाहिँ घाम हुन्छ, त्यहाँ पुग्छु भने पानी पर्न थाल्छ। अहिले 2-3 दिनदेखि कन्टिन्यू त्यस्तै भइरहेछ। अहिले पनि त्यस्तै हुन्छ भक्तपुरतिर। अनि 1 घन्टा यहाँबाट ट्राभल लाग्छ। र मेरो चाहिँ 1 घन्टा जाने, एक घन्टा आउने, 8 घन्टा अफिस, 10 घन्टा कन्टिन्यू डेली मेरो बाहिरको हुन्छ। र हप्तामा चाहिँ एक दिन अफ, त्यो पनि जुनसुकै दिन पर्छ के भनेपछि मात्र हुन्छ, नभए चाहिँ जुनसुकै दिन राखिदिन्छ। अनि कहिलेकाहीँ त 15 दिनसम्म कन्टिन्यू, 15 दिन 12 दिन कन्टिन्यू गर्नुपर्छ, त्यसपछि चाहिँ अफ हुन्छ कि। र यहाँको चाहिँ अब यहाँबाट जामै जाम। अहिले चाहिँ स्ट्रिक्ट रुल बनाइदिएको छ कि चारैतिर चाहिँ ठाउँ ठाउँमा चाहिँ बत्ती बल्छ कि, ट्राफिक लाइट बल्छ। अनि त्यो चाहिँ अहिले बालेनले गर्दा छ यति धेरै स्ट्रिक्ट रुल। त्यो चाहिँ फलो नगरिकन त कुनै कसैले त्यस्तो गर्दैन कि, फलो गर्नुपर्छ यहाँ। र यतातिर हेर्नुहोस्, अहिले चाहिँ पानी परेर छुटी पनि सकेको छ आज। कति कति वेदर चेन्ज हुन्छ कि एउटा ठाउँबाट अर्को ठाउँमा। उता चाहिँ घाम थियो, यता पानी परेर अहिले छुट्याएको छ। यहाँ चाहिँ कम्प्लिटली वेदर चेन्ज हुन्छ कि एउटा ठाउँबाट अर्को ठाउँमा, एउटा चोकबाट अर्को चोकमा चाहिँ पानी परिरहेको हुन्छ, अर्को ठाउँमा चाहिँ घाम लागेको हुन्छ। र कोठा यहाँ आएर चाहिँ बस्न यति धेरै राम्रो लाग्छ मलाई कि के भनौँ। पुरै शान्त रहेको छ, तर साँझ पख चाहिँ यति धेरै कराउँछ कागहरू कि के भनौँ। तर यो ठाउँ चाहिँ धेरै नै राम्रो रहेको छ। चारैतिर चाहिँ यहाँ चाहिँ पोखरी भनौँ, पोखरी छ अनि शान्त ठाउँ रहेको छ। यहाँ चाहिँ बोटहरू रहेको छ, फुलहरू। What's a view, guys. Just all look at this. र अहिले चाहिँ घुमेर फर्किरहेको छु, किनभने यहाँ आएर चाहिँ बसेको मलाई 1 घन्टाभन्दा बढी भइसकेको छ। मलाई बस्न यहाँ चाहिँ धेरै नै राम्रो लाग्छ कि म एक्लै आएर पनि बस्छु यहाँ। अनि आज पनि एक्लै आएर बसेको थिएँ। अब चाहिँ जाँदैछु रुम। र यहाँबाट निस्केपछि what's a view. यो ठाउँको चाहिँ एउटा राम्रो भिडियो म बनाउनेछु, कम्प्लिट भिडियो, किनभने यहाँको ठाउँ धेरै राम्रो छ। आज दिनभरि म यता बस्छु उता बस्छु, पुरै डुलेर दिन बिताएको छु। र अब चाहिँ फेरि यहाँबाट जाने अनि त्यहाँ बस्ने ठाउँमा बस्ने। म आज मलाई खै बस्न पनि मन लाग्दैन अनि केही गर्न मन लाग्दैन के, घुमेर यताउता गरेर दिन बिताइरहेको छु आज। र आज चाहिँ लगभग 4-5 दिनपछि चाहिँ पानी परेन, बेलुका नभए त डेली पानी परिरहेछ। अनि त्यही भएर कहीँ जान सकिरहेको छैन। अफिसबाट आएपछि बस रुममा बस्ने त्यही हो। आज बल्ल घुम्न जान पाएँ म, एक्लै भए नि निस्केँ। म आज चाहिँ एकछिन पनि बस्न सकिरहेको छैन, 5-10 मिनट पनि बस्न सकिरहेको छैन, यस्तो गाह्रो भइसक्यो। अहिले भर्खर आएको घुमेर फेरि बाहिर यताबाट उता, उताबाट उता वाक गरेर बस टाइम पास गरिरहेको छु। के गर्नु, गाह्रो छ, केटीको जिन्दगी गाह्रो छ। र कोठामा घुम्नुभन्दा राम्रो बाहिर नै घुम्नु। फेरि म बाहिर नै जान्छु अब।